ओयलको च्यादर फ्वाट्ट चाहिँ खोलेर बल्डमा बाँधेको थिएँ। मेरो पालो त्यसले झ्वाप जाल जस्तो बनाएर झ्याप पारेर कडा कुरुप बाँधेर अनि मुठो बनाएर चाहिँ नि गाँठै बनाएर त्यसलाई बोकेर हिँड्यो।
अनि माछा हेर्दैछु, लट्ठी टेक्दै ट्याक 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 आएर तपाईँको मेरै जालनिर चाहिँ लट्ठी टेक्यो। यो छाँ जस्तो जाने के सर, एउटा एकतिरबाट दायाँबाट एकतिर, एउटा चाहिँ बायाँबाट चाहिँ यसरी उनीहरू लुक्न गए।
नमस्ते सम्पूर्णमा, सधैँ जस्तै हाम्रो युट्युब च्यानल रोचक मल्टिमिडियाबाट नियमित रूपमा प्रसारण हुने यो रियल नेपाली हरर स्टोरीको यो नयाँ एपिसोड लिएर हामी यहाँहरू सामु उपस्थित भइसकेका छौँ। यहाँहरूका लागि त्यस्तै रोमाञ्चक, डरलाग्दा, रहस्यमयी र अनौठा घटनाहरूको खोजीमा, जुन नितान्त सत्य घटनाहरू हुन्छन् तिनको खोजीमा हामी टाढा टाढा पुग्ने गर्छौँ र यसपालि हामी आइपुगेका छौँ नवलपुरको एउटा गाउँमा। आज पनि हामीसँग एकजना यस्ता अतिथि हुनुहुन्छ जसको आफ्नो जीवनमा त्यस्तै डरलाग्दा, रहस्यमय र अनौठा घटनाहरू घटेको छ वा उहाँसँग त्यस्ता भूतहरू, भूता घटनाहरूको अनुभव रहेको छ। उहाँका ती अनुभवलाई जस्ताको तस्तै उहाँकै आवाजबाट, उहाँकै शब्दमा र उहाँकै मुखबाट यहाँहरू सामु पस्कने कोसिसमा हामी छौँ। सर्वप्रथम हाम्रा सम्पूर्ण प्यारा दर्शकहरूलाई हाम्रो कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी आजका हाम्रो अतिथि हाम्रो आदरणीय बुबालाई पनि हामी हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। नमस्ते बुवा, स्वागत छ तपाईँलाई। विशेष गरी बुबा हुनुहुन्छ अमरबहादुर मगर भाइ, जो अहिले क्रोएसियामा कार्यरत हुनुहुन्छ। भाइको हजुरबुवा हुनुहुन्छ हजुर, होइन? बाजे हुनुहुन्छ हजुर। अनि भाइकै अनुरोधमा र भाइकै सहयोगमा हामी यहाँसम्म आइपुगेका छौँ र हामीलाई यहाँ आउँदाखेरि हामीलाई धेरै ठुलो सहयोग चाहिँ भाइले गर्नुभएको छ। अनि भाइको त्यो सहयोगको लागि हामी भाइलाई धेरै धेरै सम्झिरहेका छौँ यति बेला र हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज अब हामी हाम्रो विषयवस्तुतर्फ प्रवेश गर्न जाँदैछौँ। सर्वप्रथम हाम्रा अतिथिको आजको सानो परिचय हामी यहाँहरू सामु राख्न जाँदैछौँ। बुवा, तपाईँको सानो परिचय राखिदिनु होला। तपाईँको शुभ नाम?
नमस्कार, तिलक बहादुर मगर।
हजुर।
काउस के अरे मेरो यो घटना त पारको हो।
होइन, पुरानो गाउँ कहाँ?
पुरानो चाहिँ नि गाउँको नाउँ बराहकोट तेर्सो तोला, तेर्सो तोला। अनि खोलाको नाम ओरी खोला, ओरी खोला थियो क्या।
यो कहाँ हो? ओरी खोला। ओरी खोला अनि यो कुन जिल्ला पर्छ?
त्यो बाग्लुङ हो।
बाग्लुङ पर्छ होइन?
हजुर।
हजुर। अनि हाल चाहिँ तपाईँ
अहिले त म यहाँ छु होइन, काउसती 10 मै भनौँ न।
कावासोती 10? हजुर। कावासोती 10।
अब मेरो
तपाईँ बस्ने टोललाई के भन्छ?
घटनाको ऊ त उहीँ हो,
हजुर, तपाईँ बस्ने टोललाई के भन्छ अहिले?
बराकोट।
अहिले यहाँको?
यहाँ ए अहिले रतलै हो, रतल पनि छु यहाँ।
रतल नै भन्छ होइन?
यो पारी पोखरी सोखरी सबै मेरो छ।
मगरकोट भन्ने चाहिँ कहाँ?
मगरकोटै हो, घर अलि माथि छ, यता नि छ, जम्मै घर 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 छ।
ए, मगरकोट भन्छ। हजुर, ए हजुर हजुर, हुन्छ। सुनौँ अब तपाईँको अनुभव सुनौँ, पहिलो अनुभव है, सबभन्दा पहिलो।
ल सर,
ल सुनौँ।
त्यो खोलाको नाममा पहिला त्यो जमानामा काठको पुल थियो।
हजुर।
त्यो पुलबाट ठ्याक्क खोला पुल चढ्नु बित्तिकै अनि त्यो घटनाको ठाउँ
आउँछ।
आउँछ।
अनि यो जस्तो हजुरको यो घटना कहिलेको भनेर जान्नको लागि?
हजुर, यो चाहिँ म हजुरको 13-14 वर्षको उमेरको हो। त्यहाँबाट त जागिर खान बाहिर निक्लिएको हुँ।
हजुर। अनि
त्यहाँबाट 15 के अरे 40 वर्ष हराएको हुँ।
ए है, अनि
त्यही 14 र 15को आधारमा होला।
हो भनेपछि अहिले तपाईँ कति वर्ष पुग्नुभयो?
ए अहिले त भइसक्यो 6 साले हो क्या, 6ले कति भयो,
ए 2006 साले।
भनेपछि तपाईँ 13 वर्षको हुनुहुन्थ्यो भने नि त्यो 2019 सालतिरको, 2019 सालतिरको अथवा 2020 सालतिरको तपाईँ 6 वर्ष हुनुभयो भने पनि होइन, 2020 सालतिरको कुरा भयो होइन।
13, 14 त्यही अन्दरमा। हजुर।
तपाईँ के अरे तपाईँ 19-20 सालतिर सुनौ।
अनि त्यो पुल तर्न बित्तिकै त्यहाँ चाहिँ यस्तो सेरी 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 गएर अनि यस्तो बाटो घुम्ती यस्तो बाटो थियो।
हजुर।
त्यो अहिले पुरिएर ऊ भयो भन्छ, त्यतिखेर सेरी थियो क्या बाटो। अनि यस साइडमा बाँसको झाङ, अनि त्यही बाँसको झाङलाई मध्यरातमा पुरै हजुरको बाँसको पुरै झाङैले त्यो बाटो ब्लक गराइदिन्थ्यो।
हजुर।
त्यतिखेर म आउँदाखेरि त अब भर्खर ऊहरूको थितीहरूको रोदी बस्ने योजना सल्लाह गरेर दुईजना रोदी बस्न गइयो।
साथी, दुईजना साथी।
जाँदाखेरि त्यो दिन फेल भयो, थितीहरू आएनन्। नआएपछि 2 बजे राति फर्क्यौँ।
को को हुनुहुन्थ्यो तपाईँहरू?
म र एउटा साथी बितिसक्यो,
ए, उहाँको नाम के थियो?
हर्कबहादुर भन्ने थियो।
हर्कबहादुर थियो होइन? ल, अनि तपाईँहरू फर्किनु भयो अनि के भयो?
अनि दुईजना त्यो उनीहरूको थितीहरूको चाहिँ नि त्यो बेलामा ओयलको च्यादर खुब चल्थे गर्थ्यो, उनीहरूले ओढ्थ्यो, हामीले लिएर ओढेर हिँड्थ्यौँ कि। त्यो ओढेर गइएको थियो। जाँदाखेरि अनि उनीहरू त्यो दिन आएनन्। झुले भन्ने गाउँबाट त्यहाँ बिचमा एक ठाउँ रोबी बस्ने ऊ राखिएको थियो हजुर। अनि त्यो आएनन्, नआएपछि फर्केर दुईजना हात हातमा लाइट लिएर फर्क्यौँ 2 बजे राति। अनि त्यो भलखरा बाहेक अन्तबाट बाटो थिएन हजुर, एकदम गहिरो भित्रभित्र हिँड्नु पर्ने बाटो थियो। अनि त्यही बाटो आइयो। आएपछि 2 बजे थियो ठ्याक्क त्यो सेरी सेरीको बाटो जुन बाँसको झ्याङ अगाडि झ्याममा बाँस जति जम्मै सुताइदियो, बाटो ब्लक गर्यो।
हजुर।
अनि हजुरको किरेमिरे कपडाको जस्तो बल गुर्केर आयो।
ए।
आएपछि हामी यसरी हिँड्न खोज्छौँ, त्यो गुरगुर यतै आउँछ, यता जानु खोज्छ यतै जान्छ, गुरगुर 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 त्यो बोलै हेर्दाखेरि सेम बल, त्यो यत्रै बोलै हजुरको किरेमिरे यस्तै ऊ जस्तो बुट्टा भएको थियो।
कत्रो थियो बल? ए।
अनि त्यहाँबाट जता जानु खोज्छ त्यो जान्दैन हामीलाई, रोक्छ, यता गयो भने यतै रोक्छ, यता गयो यतै रोक्छ। अनि मेरो पालो त्यो ओयलको च्यादर फ्वाट्ट चाहिँ खोलेर बल बाँधेको थिएँ। मेरो पालो त्यसले झ्वाप जाल जस्तो बनाएर त्यो गोलोलाई झ्याप पारेर कडा कुरुप बाँधेर अनि मुठो बनाएर चाहिँ नि गाँठै बनाएर त्यसलाई बोकेर हिँडेँ हजुर।
चलेन त्यो त्यसरी बोक्दा?
अह, केही गरेन, त्यसलाई लिएरै गएँ। लिएर गएपछि घर त्यतिखेर हजुरआमासित बस्थेँ म, हजुरआमाको पुरानो घर त्यसैमा। त्यहाँ अगाडि गएर त्यो माइला बुवा इन्डियाको लाहुरेहरू हुनुहुन्थ्यो, उहाँहरूले खुकुरी सुकुरी ल्याएर राखेको हुन्थ्यो थियो। मेरो पालो स्वात्त गएर त्यो खुकुरीभित्र गएर झिकेर आएँ, त्यो उसलाई बोकेकै छु त्यो बोललाई। अनि त्यहाँबाट ठ्याक्क अगाडि गएर त्यो जेठना भनौँ न भाँडासाँडा माझ्ने उसको अगाडि लगेर ढुङ्गा ढुङ्गाको सेरी बनाएर ऊ खतम बनाएर बसेको ठाउँ थियो हाम्रो।
हजुर।
मेरो पालो त्यसलाई खुलखाल पारेँ। अनि ठ्याक्कै उसमा अचनमा राखेर खुकुरी चट्टाचट काटिदिएँ।
त्यो च्यादरसहित?
काटिदिएँ। काटेपछि अब बाहिर कपडै थियो, त्यहाँबाट बाहिर आएपछि यत्रो गोल चाहिँ नि महिलाको कपाल, कपालको गोलो, त्यही मात्रै थियो, अरू केही थिएन।
त्यो काटेर हेर्दा कपालको गोला मात्रै थियो।
त्यो कपालको जुन आइमाईहरूले कुरेर चाहिने गरेर गोलो बनाएर फाल्छन् नि, त्यस्तै गोलो बनाएर राखेको थियो।
कपाल मात्रै?
कपाल मात्रै।
अनि त्यसको बाहिरको छिर्केमिर्केको कपडा थियो कि थिएन?
त्यो त कपडा त कपडै थियो फेरि।
कपडै थियो? त्यो छिर्केमिर्के कपडै थियो? ओहो।
छिरमिरे।
यो भकुन्डे भूत के हो के हो भनिन्थ्यो, हजुरले पहिलोचोटि यस्तो मान्छे भेट्यो जसले त्यो भकुन्डे भूतलाई काटेर
अनि त्यो गाउँभरि हल्ला चाहिँ त्यहाँ डराउनु दिन्छ, त्यहाँ हिँड्न हुँदैन, मान्छे खाइदिन्छ, सबै गाउँको प्रत्येक थियो। अहिले भर्खरै साइला भाइलाई कुरा गर्दा नि त्यस्तै थियो दाइ भनेर भन्यो, त्यस्तो थियो। अनि त्यहाँबाट त्यसलाई लिएर चकनाचुर पारेर हेरेपछि अब त्यही कपालको केस मात्रै छ क्या, अरू चिज छैन। अनि त्यसलाई फेरि आगो बनाएर त्यसलाई जलाएर त्यहीँ अगाडि खतम बनाइदिएँ। खतम बनाएपछि अनि मलाई त केही तर्साङ टुसुङ केही पनि गराएन मलाई।
हजुर।
म फेरि पहिले मसुर थिएँ क्या मान्छे अहिलेको। अनि त्यो चाहिँ नि केही भएन। अनि त्यहाँबाट गाउँलेहरू चाहिँ मैले यहाँ एउटा तर्साउनेलाई यस्तो विधि गरेका थिएँ, अब तर्सान्छ कि तर्साउन्न भनेर चाहिँ नि सबै गाउँलाई सोध्दै हिँडेँ, हरायो। अब अहिले भर्खरै साइला भाइलाई फोन गर्दा नि उसले त्यो त्यतिखेरदेखि त्यो त्यहाँबाट त्यो हराएको हो दाइ भन्यो कि। त्यसरी र चाहिँ नि यो चिजलाई मैले खतम बनाएकै भनौँ न, म आफैले काटेर उ गरेर बोकेर बाँधेर लगेर पनि काटकुट गरेर अनि जलाइदिएपछि लास्टमा त्यस्तो गरेर चाहिँ नि त्यो तर्साउने चिज,
त्यो चिज खासमा के हो भन्ने त थाहा भएन, मात्र कपालको गुजुल्टा भेटियो।
बाहिर कपडाकै उसमा गोलो जस्तो के अरे मरेर शिला जस्तो थियो त्यस्तै। अब त्यो बाहिर अब त्यो नि केसै देखियो, त्यसलाई काटेँ, काटेर नि फेरि आगो लगाइदिएँ गरेर चाहिँ मैले त्यो तर्साउने गाउँकै सबै सारा हाम्रो गाउँ फलाना त मसुर हो, यस्तो नडराउने मान्छे हो समन भन्ने नाउँसम्म मैले त्यहाँ चलाएर उ गरेको छ।
अनि के छ, गाउँलेहरू हेर्न आएनन्? तपाईँले त जलाइदिइहाल्नु, राति नै
त्यो त अब ऊहरू त हेरे पछि, तर त्यो कपडा मात्रै। त्यो ऊ त पोलिदिइसकेँ म।
कपाल पोलिदिनु भयो, कपडा मात्रै रह्यो। हजुर। ए, हुन्छ, यो चाहिँ अब अनौठो कुरा के भयो भने अहिलेसम्म भकुन्डे भूत भन्ने सुनिन्थ्यो, त्यो के हो भन्ने थाहा थिएन, तर पहिलोचोटि तपाईँ भेटिनुभयो जसले त्यसलाई काटेर हेर्दा भित्र कपालको गुजुल्टा मात्रै थियो भन्ने।
कपालको रौँै थियो स्वयं जम्मै त्यो यस्तो कपालको हुन्छ नि, त्यो सेमै त्यही थियो।
मान्छेकै रौँ थियो, यो मान्छेकै महिलाहरूको रौँ नै थियो, ए, कतिको ठुलो थियो त्यो गोला, रौँको गोला?
त्यही नै थियो। गोला त यत्रै थियो, त्यो छैन, कपडाको बाहिर चाहिँ बोल जत्रै थियो।
अनि त्यसबाट केही गन्ध आएको त्यस्तो केही थियो?
खै गन्ध सन्ध त याद गरेन।
त्यस्तो केही आएको थिएन होइन? ए, अनि त्यो काट्दा पनि त्यस्तो केही आवाज आएको थिएन?
आएन। ऊ खुकुरीले चट काट्थ्यो।
त्यो भाग्ने कोसिस पनि गरेन?
गरेन।
कस्तो अचम्म है। तर त्यसले तपाईँलाई तर्सायो मात्रै, जब आफूले समातिसकेपछि भाग्ने कोसिस गरेन भनेपछि यस्तो पनि हुनसक्छ कि?
होइन, उसले त अब अगाडि दायाँ बायाँ त्यो रुखको के अरे बाँसको झ्याङ नखोल्नुसम्म त त्यो त चाहिँ नि हिँड्नै दिन्थेन। अगाडि छेक्थ्यो कि यता नि छेक्थ्यो, यता गयो यतै छेक्थ्यो, यता गयो यतै छेक्थ्यो। अनि पछि अब हामीले समातिसकेपछि त त्यो आफसे अब गइगयो, बाँसको झ्याङहरू आफ्नो आफ्नो ठाउँमा गयो, त्यो बसेन, सुतेन, सुत्यो कि त्यहीँ सर्लक्कै बन्द गरिदिन्थ्यो, हिँड्न दिन्थेन।
यो तपाईँको जीवनको पहिलो घटना। अब तपाईँको जीवनमा घटेको अर्को घटना सुनौँ बुवा।
अरू त अब यस्तो तर्साउनेहरू त जहाँ पनि हुँ पारै पनि तल घरबाट माथितिर जाँदाखेरि एउटा सेता सेता कपडा लगाएको, पुरै सेतो, जुन चाहिने ऊहरू हुन्छन् नि क्रियावासीहरू जस्तो, त्यस्तो किसिमको दुईजना निक्लियो मेरो अगाडि।
यो कहाँ निस्कियो?
त्यो माथि घरबाट माथि घर जाँदाखेरि त्यहाँ एउटा
के छ त्यहाँनिर?
पनारी पनारी भन्ने चाहिने मलको पानी आउने अँधेरो कुना थियो।
ए।
त्यतिखेर पनि त्यस्तैको उमा हो। म हजुरको उसको त्यो दसैँ के को चाहिँ नि त्यो माथि चाहिँ नि त्यतिखेर बुवा कता जानुभएको थियो, माथि गोठमा भैँसीहरू, भैँसी भर्खर ब्याएको सानो बच्चाहरू त्योहरू चाहिँ त्यहाँ त्यो बाघसाग आएर बच्चा ऊहरू खान्छ कहीँ नजाए भन्नुभएको थियो हजुरबाले। अनि अब हामी फेरि अब त्यो दसैँको मेला लागिरहने गाउँमा त हेर्न अब नाचगान त्यसमा भागेर गइहालेँ। गएर त्यहाँ हेरेँ, हेरेर अनि छिटो छिटो भागेँ। भागेपछि हजुरको पहिला त्यो सेतो त्यहीँ निक्लियो अगाडि। अनि त्यतिखेर त्यो चुरोट र सलाई रहन्थ्यो कि साथमा। अनि त्यो अगाडि अगाडि जान्छु, भेट्छु भन्यो, दौड्यो, ऊ भेटिन्न, ऊ अगाडि जान्छु भन्यो झन् अगाडि जान्छ, उसलाई भेट्न सकिन्न। अनि ठ्याक्क त्यो पनेरा पानीको मूलको अगाडि पुगेपछि यो ऊ होइन, यो तर्साउने नै हो भनेर मैले चट्ट सलाई कोरेर अनि चुरोट च्यात्त सल्काएर च्वात्त त्यो आगो फालिदिएँ। फालेपछि अनि मिलिङ्ग त्यही पानीको उतिर कताको कता हरायो,
ए, त्यस्तो भयो।
सलक्क गयो। यो दुईटा चाहिँ म आफैले बेहोरेछु।
गाउँमा हुँदाखेरि बेहोरेको।
भन्दा पछि 18को उसमा नेपाली उसमा जागिर गएँ। जागिर खाएर हजुरको 15 वर्ष कति जति नेपाली आर्मी खाएँ। अनि त्यहाँबाट छोडेर अनि सोझै यता राष्ट्रिय निकुञ्ज पारी कसर यो उसको यो गैरा संरक्षणको फेरि उताको जागिर छोडेर यता आएर यता चाहिँ धेरै लामो खाएँ। 32-33 वर्ष त यतै खाएँ म।
ए, अनि अब त्यसपछि गाउँ छोडेर जागिरको क्रममा अनि त्यो गैँडा संरक्षणमा हिँड्दा यताउता अहिले यहाँ बस्दा त्यसपछि तपाईँसँग त्यस्तो घटना घटेको छ कि छैन?
ए घटना त अब भालुले खाएर 3 वर्ष हिँड्नै नहिँडेको। यो खुट्टा त सबै यो त पछि पलाएको, यो चल्दैन, यो हुँदैन। 3 वर्ष त हजुरको 22 हिँडेको म।
त्यो भालुको गयो, भूतको छ कि छैन अनुभव त्यसपछि?
हजुर,
यता आएपछि भूतको अनुभव गर्नुभयो कि भएन?
भूतहरूको त चाहिने यस्तो तर्साउनु त चट्याङ गर्थ्यो, त्यति उ गर्दैन थिएँ म, डराउन्थेन।
अलिक डरलाग्दै भूतको घटनाहरू परेको छैन तपाईँलाई पछि?
त्यो परिएन यता।
नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार।
तपाईँको सानो परिचयबाट हामी कार्यक्रम सुरु गर्न जाँदैछौँ। तपाईँको परिचय राखिदिनु होला, तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम लोकबहादुर गुरुङ, काउसती नगरपालिका वार्ड नम्बर 10 रतौल।
अनि तपाईँ यति बेला के गर्नुहुन्छ बुवा?
म अहिले केही त होइन, मैले किसानी काम गर्छु।
ए, खेती किसानी काम गर्नुहुन्छ।
हजुर, गाई भैँसी पहिलेदेखि आबद्ध छु मैले।
पहिलेदेखि नै खेती किसानीमै आबद्ध हुनुहुन्छ तपाईँ, होइन? तपाईँ यहीँको यो रतौलकै पुरानो बासिन्दा?
म यहीँ बासी, यहीँ जन्मै नै मेरो यहीँ हो।
ए, यहीँ। अनि तपाईँको जीवनमा पनि त्यस्ता घटनाहरू छन् भन्ने हामीले जानकारी पाइयो।
हजुर।
र विशेष गरी आजको यो कार्यक्रम रतौलमा जति हामीले खिच्दैछौँ, जतिवटा कथाहरू रेकर्ड गर्दैछौँ, यसको श्रेय हामी दिन चाहन्छौँ अमरबहादुर मगर, जो अहिले क्रोएसियामा कार्यरत हुनुहुन्छ, जो यही स्थानको हुनुहुन्छ मगरकोटबाट। र उहाँलाई हामी विशेष सम्झन चाहन्छौँ यहाँ, उहाँ यहाँ अहिले उपस्थित हुनुहुन्न, उहाँलाई हामीले सम्झन चाहन्छौँ। उहाँले हामीलाई यहाँसम्म आउँदाखेरि हामीलाई यहाँ खाने बस्नेदेखि लगायतका अन्य कुराहरूमा उहाँले हामीलाई सहयोग गर्नुभएको छ उहाँको तर्फबाट र यसको लागि हामी धेरै धेरै आभारी छौँ भाइप्रति, हामीलाई यसरी माया दिनुभएकोमा, यो साथ र सपोर्टको लागि। सुरु गरौँ, तपाईँको पहिलो पटक तपाईँले कहिले यस्तो अनुभव गर्नुभयो?
मैले चाहिँ एक दिन चाहिँ भैँसी चराउन गएँ यो वैशाखमा है, दिनभरि भैँसी चराएँ।
हजुर।
राति चाहिँ पानी परेको थियो, अनि त्यहाँबाट दिनभरि भैँसी चराएँ, राति चाहिँ पानी झरी परेको थियो, खोलामा चाहिँ बाढी आएको थियो है। अनि 6 बजे चाहिँ भैँसी गोठमा बाँधेँ। गोठमा बाँधिसकेपछि अनि बुढीलाई सोधेँ, ए बुढी के तरकारी पकाएछ? मैले अझसम्म तरकारी पकाएको छैन भने। ल ठिक छ, तैँले तरकारी पकाएको छैन भने म खोलामा जान्छु माछा मार्न, धमिलो छ पानी, माछा पर्छ भनेर। अनि बुढीले के भन्यो, रात पर्न लागिसक्यो, किन जानुहुन्छ, होइन त मसाला बनाएर ठिक्क पारेर राख, म लिएर आउँछु भने। त्यहाँबाट मैले चाहिँ खोलामा जाल ढडिया लिएर निस्केँ। जाल ढडिया लिएर निस्केर हाम्रो चाहिँ यहीँ हो खोला, यहीँ नजिकै छ। त्यो खोलामा पसेँ, लगभग 15-20 मिनट चाहिँ मैले जाल हान्दै गएँ। अनि बिस्तारै रात पर्दै पर्दै गयो, 7 बज्नै लाग्यो। अनि त्यहाँबाट चाहिँ पछाडि चाहिँ एकजनाले जाल हान्दै आयो। मैले हाने हानेको ठाउँमा, ए मेरो त साथी रहेछ, किन डराउन पर्यो भनेर आफ्नो सुरले म हान्दै गएको छु, आउँदै गरेछ, मैले हानेको ठाउँमा उसले जाल हान्दै आएछ। अनि यसो हेर्छु देखिन्न, पानी हेर्छु पानी पनि चल्दैन, आवाज त जालै हानेको जस्तो छ भनेर को हो अब बोलाऊँ भने को हो को हो भनेर चाहिँ आफ्नो सुरले हान्दै हान्दै गएँ। अलिक पर गइसकेपछि फेरि हाने, फेरि हेर्छु छैन, के हो यो भनेर चाहिँ आफ्नो सुरले माछा निकालेँ। फेरि अगाडि जाँदा त अलि चाहिँ हावा जस्तो तपाईँको अगाडिबाट सुइँ गरेर गयो। अगाडि चाहिँ भेलरको रुख थियो, त्यो भेलरको रुख मुनि चाहिँ यसो छाँ देखेँ कि मान्छे भए त प्रष्टै देखिन्थ्यो, यो के हो भनेर भन्छु। अनि त्यहाँबाट भएन, यो केही होला भनेर अनि फेरि हाने, फेरि त्यसले चाहिँ अगाडि गएर हाने। हेर्नुहोस्, पहिला पछाडि थिए, अनि गर्दा गर्दा अगाडि हाने, यो केही हो भूत प्रेत, मलाई त अब यसले सिध्याउँछ। अब करिब करिब 8 बज्न बज्न लाग्थ्यो। अनि भएन भनेर चाहिँ तैपनि मलाई चाहिँ त्यो केही भएन। अनि अलि परै गएपछि अनि लट्ठी काटे जस्तो गऱ्यो कि आवाज आयो। ओहो के हो यो, अहिले यस्तो रातिमा त कसले दाउरा काट्छ र भनेर मेरो मनमा लाग्यो। तैपनि जाँदैछु आफ्नो सुरले। अनि फेरि जाल हाने, जाल हानेर माछा जाल पाखामा निकालेँ। अनि माछा हेर्दैछु, लट्ठी टेक्दै ट्याक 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 टेकाएर तपाईँको मेरै जालनिर चाहिँ लट्ठी टेक्यो। को रहेछ भनेर यहाँ त लट्ठी सट्ठी छैन, यसो फर्केर हेर्छु कोही पनि छैन। ल अब यसले चाहिँ मलाई भ्याउने भयो भनेर मलाई अब रात परिसक्यो, करिब 8 बज्नै लाग्थ्यो। अनि त्यहाँबाट भएन, अब यसले भ्याउँछ भनेर फर्केँ। जाल हान्दै मलाई केही त्यतिखेर केही पनि भएको थिएन, त्यही मलाई शङ्का के भयो कि अब यसले मलाई भ्याउँछ भनेर। फेरि हान्दै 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 यो आएँ। अलि परै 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 उसको ठाउँ एरिया छुट्दै गएपछि अलि परै परै आवाज दिँदै गयो कि। अनि त्यहाँबाट चाहिँ तपाईँको त्यहाँ जाल हाने, 3 फेरा उसलाई छोडेर 3 फेरा जाल हानेर फर्केँ। अनि त्यो जाल साल मैले केही गरेन, पखालेन, जाल चाहिँ काँधमा राखेँ। अनि सुई सुई यही फर्मबाट चाहिँ यसरी निस्केँ। हाम्रो यहाँ चुवाडी छ है, चुवाडी आइसकेपछि अब त घरको नजिक आइपुग्यो, अब के को डर छ भनेर त्यहाँ चुवाडीमा पसेँ, जाल पखालेँ, माछा पखालेँ। त्यहाँबाट जाल काँधमा हाल्दा त सिरिङ्ग मेरो ज्यान चाहिँ यो रौँ चाहिँ यस्तो ठाडो भएको जस्तो भयो कि यो ज्यान पनि छाला चाहिँ तल मासु छोड्ला जस्तो सिङ्ग आयो। ल अब यहाँसम्म त यसले चाहिँ यस्तो डर तरस दिँदैछ, अब के गर्ने भनेर अनि त्यहाँबाट दौडेर घर गएँ। घर जाँदा मलाई थाहै भएन, हेर्नुहोस् थाहा भएन। अनि त्यहाँबाट चाहिँ बुढीलाई माछा साछा दिएँ, बुढीलाई केही गरेन मैले, भन्दै भनेन। अनि त्यतिखेरै मेरो मनमा के लाग्यो, यस भूत चाहिँ यस्तो हुँदो रहेछ, मैले फर्केर नआएको भए यो भूतले चाहिँ मलाई भ्याउँथ्यो भन्ने चाहिँ शङ्का भएर चाहिँ अनि त्यहाँबाट त्यति।
त्यो अस्ति मैले
अब एक दिन पनि त्यस्तै तपाईँको करिब 8 बजे थियो, ठ्याक्कै माघे सङ्क्रान्तिको दिन हो।
यो कहिलेतिरको कुरा हो?
यो अलि 2-4 वर्ष पहिले, लगभग भन्दाखेरि 51 सालको कुरो, 51 सालको कुरो हो।
2-4 वर्ष पहिले।
हाम्रो दुईजना बच्चाहरूलाई चाहिँ बाघले मारेको थियो खोलामा, यो जङ्गलमा।
ओहो है।
त्यही सालमा चाहिँ के भयो भनेदेखि तपाईँको हामी चाहिँ दुईजना मित छ। अब माघे सङ्क्रान्ति मेरो घरमा मितजीलाई बोलाएँ, अनि अलिअलि यसो हल्का फुल्का नास्ता पानी गरेँ बेलुकी है।
हजुर।
बेलुकी नास्ता पानी गरेँ। अनि मिज्यूले के भन्नुभयो भने जाउँ मिज्यू अब हाम्रो घरतिर, दुइटै घरमा अलिअलि यसो हल्का नास्ता गरौँ भनेर चाहिँ मेरो घरबाट चाहिँ निस्क्यौँ यता। यता निस्किएपछि तपाईँको एउटा चाहिँ कुनियो थियो, त्यो कुनियोमा दुईजना केटाहरू उभिएर बसेछन्। नजिक नजिक पुग्दै गएका छौँ, उनीहरूले चलेकै छैन। यो रुख देख्नु यति नजिकमा आइपुगेपछि को हो भनेर अब अलिअलि खाएको तालमा डरसर छैन, को हो भनेर भनेको एउटा यतातिर फेरि पहिला नसार्ने तपाईँको यो छाँ जस्तो जाने के सर, एउटा एकतिरबाट दायाँबाट एकतिर, एउटा चाहिँ बायाँबाट चाहिँ यसरी उनीहरू लुक्न गए। अनि हाम्रो तालमा चाहिँ अब खाएको ताल दुइटैले गएर झ्याप्प यसो घेरेको त छैन, ल यो भूतै रहेछ भनेर त्यहाँबाट उसले उनीहरूले त्यो तोरीको त्यो थियो तपाईँको त्यो के अरे भुसहरू, त्यहीँ खुट्टा हालेछन् के गरेछन् यहीँ लुकेछन् भनेर। अब भूत छ, भूत हो भने त त्यो कहाँ भेटिन्छ र, त्यो आफ्नो साइड लागिसक्यो। त्यहाँबाट ल छैन भनेर चाहिँ दुइटैले गयौँ तपाईँको मिज्जूको घरमा। मिज्जूको घरमा बस्यौँ, खाँदा खाँदा अलिक कम भयो। अनि मिज्जूले के भन्यो भने एक बोतल अझै लिन जानु त मिज्जू, म चाहिँ यसो तरकारी सरकारी अझै कम भयो भने त्यो हेर्दै गर्छु भने। अनि बोतल लिएर ठ्याक्कै जाँदैछु, यतापट्टि घर छ, यता घर छ, यता घर छ, यो बिचमा चाहिँ तपाईँको पिपलको रुख, त्यहाँ चाहिँ यसो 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 छाया देखेँ। यो केटाहरू मलाई तर्साउनलाई हो त्यो पिपलको छायामा लुकेर बसेको भन्छु। त्यो नजिक पुग्दा त यति चाहिँ गिटी तपाईँको सर्र हाल्यो कि, गिटी पनि यताउता उछिटेको देख्दैन, आवाज मात्र आयो। अनि मेरो पालो त्यो केटाहरू हुन् भनेर रुख मुनि नै फेदमै गएँ। ओह को हो, झर्ने भए झर्न आयो भने यहीले यही ढुङ्गाले तिमीहरूलाई हानेर झारिदिन्छु भन्छु, फेरि छैन। अनि मलाई शङ्का लाग्यो यो भूत हो भनेर अलि पछाडि हट्यो, फेरि हान्यो। हेर्नुहोस्, ल अब भएन, यो भूतै हो, अहिले सुनसान भइसक्यो। ठ्याक्कै दौडेर अनि चाहिँ पसलमा पुगेर घडी हेरेको ठ्याक्कै तपाईँको 8 बजे थियो बेलुकीको।
बेलुकीको 8 बजे थियो।
हजुर।
अनि भनेपछि त्यो दुईटा जुन तपाईँलाई दुईटा केटाहरू देख्नुभयो त्यो दिनमा, त्यो बाघले खाएको केटाहरू थियो?
त्यो हाम्रो शङ्का चाहिँ त्यही लाग्यो।
त्यत्रै थियो?
ठ्याक्कै 11-12 वर्षको उमेरको यत्रो यत्रो थियो।
बाघले खाएको केटाहरू पनि त्यही 11-12 वर्षको, त्यो दुईटा देखिएको नि 11-12 वर्षको थियो। कस्तो देखिन्थ्यो त्यो दुईटा केटाहरू?
अनुहार चाहिँ देखिएन है, तर शरीर चाहिँ त्यही केटाहरूकै जस्तो शरीर लाग्यो।
उनीहरूको जस्तै कपडा लगाएको?
एउटा चाहिँ मेरै भतिजो पर्छ, साखै आफ्नै भतिजो। एउटा चाहिँ मेरो भतिजो चाहिँ 11 वर्षको थियो। अनि यता मितौको फेरि भाइ, उसको भाइ चाहिँ 12 वर्षको।
ए।
ठ्याक्कै त्यही दुईटा चाहिँ जोल्टेर गफ गरे जस्तो लाग्यो क्या हामीलाई।
ए, कपडा पनि कपडा पनि उही लगाएको?
उही हो, बाघले हानेको कपडा जुन थियो त्यही कपडा।
त्यही कपडामा थियो। ओहो, दुईजनै थियो?
दुईजना यसो घेरा हाल्दा त छैन, कुनै पनि ठुलै थियो त्यो, एउटा चाहिँ यता देब्रेपट्टि एउटा दाहिनेपट्टि यसो गयो, हामी पनि पछि पछि गएर यसो खेलेको त छैन। त्यस्तो पनि हुँदो रहेछ। त्यहाँबाट चाहिँ तपाईँको त्यही केटाहरूले चाहिँ त्यो पिपलको रुखमा गएर मलाई तर्साउन दिएको जस्तो लाग्यो। त्यो पिपलको रुखमुनि चाहिँ यस्तो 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 छाया मात्र देखिने, माथि चढ्दा पनि देखिएन, एकैचोटि गिटी फाल्यो।
त्यो पिपलको रुखमा नि तपाईँले दुइटै छाया देख्नुभएको थियो? त्यही कपडा लगाएको, त्यही केटाहरू।
त्यही कपडा त्यही मलाई शङ्कै त्यही भयो। उनीहरू त्यो कुनियोमा भेटे, त्यही केटाहरू चाहिँ अब मलाई फेरि अगाडि बाटो छेक्न आछन् भन्ने चाहिँ मलाई शङ्का भयो। ठ्याक्कै दौडेर गएँ।
जङ्गलमा के गर्न गएको थियो बाघले खाइदिएको थियो?
एकजना चाहिँ तपाईँको गोठाला गएको, वस्तु चराउँदा वस्तु चराउँदा चराउँदा त्यतिखेर मध्यवर्तीले लिएको थिएन। अनि पारिपट्टि जङ्गलमै वस्तु छोडेर ऊ चाहिँ खाजा खान आएछ। खाजा खाएर आएर चाहिँ फेरि बथानतिर गएको, जाँदा त एउटा गाई मारिदिएछ बाघले। हेर्नुहोस्, बाघले गाई मारिदिएछ। ठ्याक्कै साथ उसकै दौतारीहरू ती किनारमै छन्, है फलाना नजाऊ जङ्गलमा, अहिले भर्खरै गाई मारिदिएछ, कहाँ मान्छु र मैले, मेरो गोरु त जङ्गलभित्रै छ, मेरो गोरु पनि हान्न सक्छ भनेर ऊ अटेरी गरेर पसेछ। हेर्नुहोस्, अटेरी गरेर पसेछ। ठ्याक्कै चाहिँ उसलाई त्यो गाई कि के दत्रुङ भन्ने चाहिँ हामी यत्रो यत्रो पहेँलो पहेँलो पाक्छ, झुप्पै झुप्पै, त्यही खाँदै थियो अरे, त्यसले वस्तु हेर्दै खाँदै गरेको थियो। ठ्याक्कै त्यही बेलामा अटेक गरेछ।
दुईजनालाई एकै ठाउँमा?
होइन, अनि त्यसलाई चाहिँ त्यहीँ पल्टाएछ। पहिला रोएर बसेछ अरे, अय्या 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 गरेछ। अनि त्यहाँबाट चाहिँ मेरो भतिजो अनि उहाँको त्यो के अरे के क्रोएसियामा बस्ने के नाम अमरको बुवा अनि चाहिँ एउटा उदय भन्ने, यिनीहरू चाहिँ तिनजना भएर गएको।
अमर, अमर।
ठ्याक्कै अमरको बुवा पनि यसो फर्केर हेर्दा बाघले हानेर पल्टाएको पनि देखेछ अमरको बुवा।
ए है।
अनि त्यहाँबाट चाहिँ उनी दुईजना चाहिँ त्यो केटाहरू त्यो बाघले पल्टाएकोलाई देखेर भागे। हाम्रो चाहिँ अलि सानो 11 वर्षको, उनले साथीहरूले दौडेको बाटो चाहिँ ऊ पनि दौडिँदै निस्किएछ। ठ्याक्कै बाघ निक्लेर उसले पनि अट्याक गरेछ। उसले अट्याक गरेछ। अट्याक गरेर अनि यस्तो घोप्टो परेर रोइराखेछ, अय्या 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 अय्या। अब त्यो अब दुईजना चाहिँ उनीहरू अब सानो सानो उनीहरू पनि अब दुईजना गएर त उसले छुट्याउने कुरो भएन। दौडेर आएको छ गाउँमा, हाम्रै काका घरमा घर छाउँदै थियो 10-15 जना। त्यहाँ आएर आवाज गरे यस्तो यस्तो भयो भनेर सबै गाउँले भएर गएको। त त्यसलाई चाहिँ फेरि यो चाहिँ कपाल चाहिँ पुरै चाटेर यहीँबाट चाहिँ तपाईँको खुन चुसेर मारेर 5 हातको अन्तरमा पहिला मारेको बच्चाको आडमा 5 हातको अन्तरमा यस्तो घोप्टो पारेर।
ए, दुइटाको रगत मात्रै खाएर गयो।
रगत मात्र खाएको। त्यही बच्चाहरू चाहिँ बेला बेलामा आइरहन्थ्यो।
त्यो ठाउँमा भेटिन्छ बेला बेलामा? अरूले पनि भेटेको छ?
मान्छेको आवाज मात्र आउँछ।
ए, कस्तो आवाज गर्छ?
खडाक खडाक यो हाँगा भाँचे जस्तै।
अनि त्यसपछि अर्को सुनौ, अर्को चाहिँ तपाईँको अब अर्को।
अर्को तपाईँको त्यो पनि लगभग मैले 56-57 सालतिरको हो। तिहार आएको थियो।
हजुर।
है, हाम्रो चाहिँ यहाँ गाउँमा एउटा चाहिँ फुटफुटे मिल थियो कि, धान कुट्ने, पिसान पिस्ने यताउता। त्यहाँ चाहिँ बेलुकी भएपछि अब हामी चाहिँ त्यतै जम्मा हुने त्यही मिलमा। यहाँ बेलुकी भातसात खाएर, त्यो पनि धेरै रात होइन, करिब करिब 7-8 बज्न लागेको थियो। अनि निस्केँ मैले, निस्केँ त्यो मिलमै गएर गफसफ गरौँला भनेर निस्केँ। निस्केको तपाईँको अलि घरबाट अलि पर चाहिँ ठुलो सिमलको रुख छ, उता जुन लागेछ। त्यो सिमलको नजिक पुग्दा तपाईँको ढुकुर चाहिँ पटटट पटटट उडेर भागेछ। तल हेर्छु गुदेली सुदेली हान्ने मान्छे केटाहरू छैन, लाइट पनि बालेको छैन। किन हो यो ढुकुर उडेको भन्छु। अलि अगाडि बढ्दा त तपाईँको सेतो कपडा लगाएको आइमाई निस्क्यो हेर्नुहोस्।
हजुर।
यसो हेर्छु झन् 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 यसो माथि हेर्न पर्ने भयो।
हजुर।
ल अब यसले भ्याउने भयो, फेरि अब बाटो छेकिहाल्यो भनेर अलि परबाट अब त्यहाँ जाने बानी बसेको, त्यो परबाट चाहिँ तपाईँको पर पर ऊ चाहिँ किनार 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 गइराखेछ। पर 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 मिलनिर पुगेँ। मिलनिर पुग्दा अब घरको नजिक पऱ्यो, अब मान्छे आवाज आइराखेछ। अनि साथीहरूलाई भन्यो, आऊ त यहाँ भूत हेर्न। हैट कहाँ भूत हुन्छ भनेर भने, आऊ न आऊ भनेको उनीहरूलाई बोलाएर हेर्न बोलाएको त छैन।
तपाईँले देख्दा चाहिँ कस्तो थियो त्यो?
त्यो मान्छे आइमाई हो, सेतो पुरै सेतो कपडा लगाएको, अनुहार चाहिँ चिनिएन।
ए, हात खुट्टा कपालहरू सबै थिए?
सब, तर हिँडाइमा तपाईँको यो पाइला सारिएन कि।
ए।
यो छाँ जस्तो गएको छ नि, हो त्यस्तै जाने।
ए, पाइला चाहिँ सारेन?
सारेन।
उडे जस्तो थियो?
सरर उडे जस्तो। तर खुट्टा चाहिँ भुइँमै छ, तर यो पाइला सारेन, छाँमा जस्तो।
खुट्टा उल्टो त थिएन त्यसको?
त्यो देखिएन है। अलि पर परबाट गएँ मैले।
हजुर।
डर लाग्यो त्यसलाई देखेर। अनि ऊ चाहिँ खोलाको ढिक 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 गइराखेछ, म चाहिँ अलिक पर पर खेतको बाटो खेत खेतै हिँडेँ। म जति जति हिँड्दै गएको छु उति उति सर्दै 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 मिलको नजिक आइपुग्यो। साथीहरूलाई बोलाउँदा अनि कहाँ भूत हुन्छ यतिखेर, त्यत्तिकै बोल्छ भनेर।
कति बजेको थियो रे यति बेला?
लगभग तपाईँको धेरै बजेछ भने 7 नै भने 6:30 त्यतिखेर, जुन सानो दिन कम हुन्छ कार्तिक महिनातिर।
साँझको बेलामै हो यो?
साँझको बेला।
अनि तपाईँलाई यो जतिपटक तपाईँ यसरी भेट्नुभयो, तपाईँलाई बिरामी चाहिँ गराएन?
बिरामी चाहिँ मलाई गराएन। यसले चाहिँ अलि गराउँछ कि जस्तो लाग्थ्यो। ज्यान सिरिङ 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 भइराखेको थियो। तर बिरामी गराएन। बाबा हुनुहुन्थ्यो, बाबालाई कुरो गर्दै यस्तो यस्तो अनि बाबाले गाली गर्नुभयो, त्यस्तो राति राति जान्छ। एकजनालाई त्यस्तै हाम्रो मर्दने बुढालाई चाहिँ तपाईँको त्यो पनि जाल हान्दै हान्दै चाहिँ त्यहीँ पल्टाइदियो। उताबाट आवाज आउने बतासको, फेरि पल्टाइदिने, फेरि उठ्यो, उताबाट फेरि आवाज आउने बतासको, फेरि पल्टाइदिने गर्दा उसले सातु गयो। 10-15 दिन मात्रै गयो त्यसले।
ए, 10-15 दिन बित्यो है?
मलाई पनि त्यही गर्छ कि जस्तो लाग्थ्यो तर।
अनि अझै तपाईँको छ अनुभव यस्तो?
अहिले तपाईँको त्यति त छैन। अब यति नै।
यति नै छ हैन? योभन्दा अरू छैन तपाईँले सम्झन सकेसम्म?
हजुर।
सानो सानो कुरो छैन?
सानो सानो कुरो त तपाईँको अब यति छोटकरीको कुरो के भनिराख्ने?
के छ सानोको?
तपाईँको राति हामी चाहिँ इन्द्रेणी, इन्द्रेणी के भन्छ अरे, पिली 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 गर्ने किरा?
जुनगिरी।
जुनगिरी, ठ्याक्कै त्यस्तै पनि एउटा चाहिँ त्यो हुँदो रहेछ। जनावरै के हो कि भूत हो कि के हो। एकचोटि तपाईँको अब भदौ महिनामा हो, भदौमै हो, माछा खेत खेतमा माछा ढडिया थाप्छौँ है, त्यही थापिराखेको थिएँ। एउटा साथी चाहिँ माथि गयो, म चाहिँ त्यहीँ कुरिराखेको छु। अनि माछा निकालेर घर छोड्न आएँ। घर छोडेर फेरि फर्केर आउँदा त साथी चाहिँ उताबाट आएको जस्तो लाग्यो मलाई है। एउटा यत्रो चाहिँ लट्ठीमा आगो सल्काएर यस्तो हिँडाएको जस्तो। त्यो ए कता गएको बाटो छोडेर मेरो ढडियातिर भन्छु, ऊ मान्छे भए पो आउँछ, ऊ झन् खेततिर खेततिर भागेछ। अब यसले चाहिँ मेरो ढडिया बिगारिदिने भयो भन्छु। मान्छे भए त कुरा गरिहाल्थ्यो, बोलिहाल्थ्यो। त्यहाँबाट चाहिँ सर्र त्यो ढडिया थापेको कट्यो, मेरो पालो अगाडिबाट गएको त स्वाँ गर्दै तपाईँको यो टाउकोमा चाहिँ आगो हुँदो रहेछ क्या। पिलिक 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 गर्दा अलिक पर चाहिँ कदुमको रुख थियो। अनि त्यसमा चाहिँ सर्र माथि गएको जस्तो देखि त्यहाँबाट त्यहीँ हराएँ।
ए।
त्यो तपाईँको ठ्याक्कै त्यो जुनगिरी जस्तै आगो आउँदो रहेछ।
त्यो हेर्दा मान्छे जस्तै थियो त्यो?
मान्छे जस्तो होइन, छाया मात्र।
छाया मात्र।
त्यसलाई पनि भूतै भन्नुपर्छ।
हजुर। हुन्छ, तपाईँले आफूसँग घटेका ती अनुभवहरू पुरानादेखि लिएर हालसालैको घटनाहरू, हैन, हामीसँग साझा गर्नुभयो। तपाईँलाई अहिले धेरैजनाले युट्युब मार्फत, फेसबुक मार्फत र टिकटक मार्फत हेर्दै हुनुहुन्छ यति बेला लाखौँ दर्शकहरूले देश तथा विदेशबाट। उहाँहरू सबैलाई यस्ता कथाहरू धेरै नै मनपर्छ र तपाईँकै सत्य घटनाहरू सुन्नको लागि हाम्रो दर्शकहरू धेरै आतुर हुनुहुन्छ। उहाँहरू सबैको तर्फबाट हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रो तर्फबाट पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु र आएर तपाईँले आफ्नो कथा यसरी सुनाइदिनु भयो, आफ्नो अनुभव सुनाइदिनु भयो, त्यसको लागि धन्यवाद दिँदै तपाईँसँग बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।